Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। हाम्रा विगतका एपिसोडहरूलाई यहाँले जुन प्रकार सदाशयतापूर्वक यहाँले जुन मन पराइदिनु भएको छ, जहाँ सल्लाह सुझाव दिनुपर्ने हो त्यहाँ सल्लाह सुझाव पनि दिनुभएको छ, राम्रा प्रतिक्रियाहरू पनि दिनुभएको छ, गाली गर्ने ठाउँमा गाली गर्नुभएको छ, ताली बजाउने ठाउँमा ताली बजाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। यहाँहरूको ताली र गाली दुवै मेरो लागि आशीर्वाद हुन् र आगामी दिनहरूमा पनि यस्तै आशीर्वादको अपेक्षा राख्दछु म। अब लागौँ आजको हाम्रो पाहुनातर्फ। उहाँलाई मैले चिनेको चाहिँ गायकका रूपमा हो। यहाँ धेरैले उहाँलाई ओजस्वी वक्ताका रूपमा, प्रखर वक्ताका रूपमा पनि चिन्ने गर्नुहुन्छ। तर यतिखेर भने उहाँको चिनारी फेरिएको छ। यतिखेर उहाँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ र उहाँको चिनारी एक राजनीतिक कर्मीका रूपमा हुने गर्छ, राजनीतिक नेताका रूपमा हुने गर्छ र उहाँ सँगसँगै उहाँकी धर्मपत्नी पनि आउँदै हुनुहुन्छ आज। हजुर स्क्रिनमा देखिसक्नु भएको छ। हजुर आजको हाम्रो पाहुना हुनुहुन्छ रमेश प्रसाई, यसै गरी उहाँकी धर्मपत्नी नन्दा प्रसाई।
त्यसो त रमेश प्रसाईका परिचयका अनेकन पाटाहरू छन्। यिनलाई धेरैले एक ओजस्वी वक्ताका रूपमा चिन्ने गर्छन्। जब यिनी बोल्न थाल्छन् नि सुन्ने जति सबै मन्त्रमुग्ध मात्र हुँदैनन्, यिनको भाषण सुनैकै भरमा आफूलाई परिवर्तित समेत गरेका छन् कतिपयले। रमेशको परिचय यतिमै सकिँदैन। यिनलाई धेरैले गायकका रूपमा समेत चिन्ने गर्छन्। एकताका रिङ्गेबुङ्ग राङ्गो गाएर निकै चर्चा कमाएका रमेशले गाएको अर्को गीत टिकुली ट्याक टिकुली ट्याकको रिमेक भर्सनले पनि रमेशलाई गायकका रूपमा चिनाउन थप मद्दत पुर्यायो। त्यसो त यिनलाई तत्कालै गीत बनाएर दोहोरी गाउन पनि कसैले भेट्दैन। कृष्ण कणेलको इन्द्रेणीमा यिनको यो कला कौशल पनि राम्रैसँग देखिएकै कुरा हो। यसर्थ रमेश दोहोरी गायक समेत हुन् भन्दा फरक नपर्ला। यस्तै एक सञ्चारकर्मीका रूपमा पनि रमेशको चिनारी हुने गरेको छ। यिनले एक समय ग्यालेक्सी 4K टेलिभिजनमा लाल मोहर नामक टेलिभिजन सो चलाएर पनि राम्रै चर्चा बटुलेका थिए। त्यसो त अध्ययनको सिलसिलामा कलेज पढ्दै गर्दा उही बेला धरानको गणतन्त्र एफएममा समेत बोल्न थालिसकेका थिए रमेश। यसर्थ यिनको परिचय आरजे भिजेका रूपमा पनि हुने गरेको छ। पछिल्ला केही वर्ष यता यिनको थपिएको परिचय भनेको यी एक राजनीतिक कर्मी पनि हुन्। रमेश अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता समेत छन्। अझ भनौं रवि लामिछानेको को टिममा पर्छन् रे रमेश। लगभग 5 वर्ष अघि कालीकोटकी नन्दा सिंहसँग विवाह बन्धनमा बाँधिएका रमेश यतिखेर एक छोरी रचनाका पिता समेत बनेका छन् र चाँडै नै अझ भनौं यो कार्यक्रम प्रसारण भइरहँदा रमेश अर्को सन्तानको समेत पिता बनिसक्नेछन्। जे होस्, नन्दाको पनि बेग्लै परिचय छ। नन्दाको परिचय भने एक समाजसेवीका रूपमा समेत हुने गर्छ। नन्दा विगत 9 वर्षदेखि इनर भिजन नेपाल नामक संस्था खोलेर असहाय बालबच्चाहरूको लालन पालन गर्दै आइरहेकी छन्। यतिखेर यिनको आश्रममा 18 जति असहाय बालबच्चाहरू आश्रित छन्। जे होस्, आज हामी यिनै श्रीमान श्रीमती अर्थात् रमेश प्रसाई र नन्दा सिंह प्रसाईसँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, दुवैलाई स्वागत गरौँ।
कार्यक्रममा दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब रमेशजीको त यो तेस्रो पटक,
तेस्रो पटक। हजुर
नन्दाजीको पहिलो पटक।
हजुर।
आज बढी कुरा चाहिँ नन्दाजीसँग गर्नुपर्ने हो, तर धेरै कुरा रमेशजीले गर्नुपर्ने छ।
हजुर।
कताबाट सुरु गर्नु?
उतैबाट।
उतैबाट।
हजुर।
त्यसो भए हामीले अब अघि बायोपिकमा यहाँको परिचय, दुवैजनाको परिचयको बारेमा उल्लेख गरिसक्यौँ। तथापि आजको मितिमा रमेशजीलाई सजिलै चिन्ने भनेको चाहिँ के भनेर चिन्ने हो?
मलाई जसरी चिने पनि हुन्छ अङ्कल। अब मैले फेरि अङ्कल नै भन्ने मेरो, किनभने हजुर मेरो, किनभने फर्स्ट इम्प्रेसन नै अङ्कलको रूपमा पर्यो क्या हजुरको।
तपाईँलाई छुट छ त्यो चाहिँ। कसरी परेछ?
रजतपट अङ्कल हेर्दा हामी सानोमा स्कुलमा साथीभाइ छलफल गर्थ्यौँ, प्रकाश सुवेदी अङ्कलको कार्यक्रममा यस्तो भयो आज, यसको रिपोर्ट आयो भनेर हामी विचार विमर्श गर्थ्यौँ। त्यस कारण हजुरलाई सानैदेखि मैले पहिलो पटक हजुरको छाया नभेट्दै अङ्कलको रूपमा चिनेको हुनाले अहिले हजुरलाई दाई अथवा सर भन्न मलाई बडा असहज लाग्छ, किनभने एउटा कुनै युवतीलाई तपाईँले प्रेमिकाकै रूपमा लभ एट फर्स्ट साइट भयो, पहिलोचोटि नै प्रेमिकाको रूपमा चिन्नुभयो भने भाउजू भन्न त अप्ठ्यारो हुन्छ नि। त्यस कारण मैले अनुमति लिएर हजुरलाई अङ्कल नै भने।
होइन होइन, एकदम तपाईँलाई छुट छ। तपाईँले अङ्कल नै भनेको मलाई साह्रै मन पनि पर्छ त्यो। अङ्कलमा एक प्रकारको आत्मीयता छ फेरि।
मलाई जसरी चिनिए पनि हुन्छ अङ्कल। जति बेला म दोहोरी खेल्दै थिएँ त्यति बेला रमाइलोका लागि मात्रै खेल्दै थिएँ फकत। त्यति बेला मैले किन्चित पनि कल्पना गरेको थिइनँ, मेरो मस्तिष्कको कुनै अंशमा पनि थिएन कि मेरो दोहोरी यसरी चर्चित होला र म गायकको रूपमा स्थापित होला भनेर। त्यो हामी चाहिँ के गर्छौँ भने त्यो प्लानिङको चक्करमा आज आनन्दलाई नजरअन्दाज गरिदिन्छौँ क्या अङ्कल। आनन्दलाई नजरअन्दाज गर्ने होइन, जे गर्ने हो त्यो खुलेर जिउने हो भन्ने मलाई लाग्छ। म जब राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल भएँ त्यो पनि मैले मेरो व्यक्तिगत परिचयलाई प्राथमिकतामा राखेर गरेको होइन। त्यसो गर्थेँ भने त म ग्यालेक्सी टेलिभिजनमा काम गरिरहेकै थिएँ। ग्यालेक्सी टेलिभिजन बन्दै भए पनि कुनै न कुनै टेलिभिजनमा आनन्दसँग स्थापित हुन्थेँ नि म। मलाई व्यक्तिगत रूपमा कुनै कुरा खड्केर वा अभाव भएर होइन, तर खालि के हो भने मेरो जन्म र मेरो कर्म चाहिँ, जन्म त अब सबैको उही प्राकृतिक प्रक्रियाबाटै हुने हो स्वाभाविक रूपमा, मेरो कर्म र मेरो अस्तित्व चाहिँ मेरो समाज र राष्ट्रका लागि सार्थक हुनुपर्छ र त्यसको लागि मैले सबभन्दा महत्त्वपूर्ण भूमिका कसरी निर्वाह गर्न सक्छु भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको हो।
ल, म नन्दाजीतिर गएँ।
हजुर।
अब आज धेरै दर्शकहरूलाई लाग्ला कि यस्तो अवस्थामा
हजुर।
चाहिँ किन बोलाएको होला आज यसले कुरा गर्न भन्ने लाग्ला क्या धेरै दर्शकहरूलाई, किनकि आज तपाईँको शारीरिक अवस्था जस्तो छ त्यस्तोमा मैले बोलाउनु हुँदैन थियो कि भन्ने पनि लागिरहेको छ।
हजुर।
तर बोलाउनु चाहिँ किन मन लागिरहेको थियो भनेदेखि चाहिँ अहिले यहाँ दोस्रो सन्तानको आमा बन्दै हुनुहुन्छ होइन, पहिलो त हुर्किसकिन अब, तर पहिलो सन्तानलाई जन्म दिनुभन्दा अघिदेखि नै तपाईँ आमाको भूमिकामा हुनुहुन्थ्यो होइन?
हजुर। हजुर। हजुर।
कति बालबच्चाहरूलाई पालिरहनु भएको थियो यहाँले?
अहिले 18 जना छन् हाम्रो।
अहिले 18 जना,
हजुर। हामीले चारजनाबाट सुरु गरेको, अनि अहिले चाहिँ 18 जना।
अहिले 18 जना।
हजुर।
यो जुन आमा बन्ने जुन प्रेरणा आयो नि यहाँलाई, यही काम गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो यहाँलाई?
मेरो घर चाहिँ कालीकोट जिल्ला दिल्लीकोट होइन, एकदम अब रिमोट एरिया हो होइन। अहिले पनि गाडी राम्ररी जाँदैन। अनि म चाहिँ 7-8 वर्षदेखि नै बाहिरै बसेँ के। अनि बस्दाखेरि अब कति दुःखहरू धेरै भए। अनि म जब एसएलसी मङ्गल प्रसादबाट दिएपछि 11-12 पढ्न चाहिँ काठमाडौँ आएँ। त्यसपछि गाउँमा जाँदाखेरि म त्यहाँ सुन्थेँ, यो बच्चा पढ्न पाएको छैन होइन, अनि स्कुल जान पाएको छैन, यो बच्चाले खान पाएको छैन, यसको आमा बुवा छैनन्, यस्तो खालको कुराहरू सुनिरहेको थिएँ क्या म। मेरो साथी गीता बस्नेत, 3 कक्षादेखिको साथी हामी।
ए
अनि उसलाई चाहिँ के भन्यो भने पहिला पढाउनु त सकौँला नसकौँला, यिनीहरूको पेट चाहिँ भरौँ बरु अरूसँग सपोर्ट मागेर पनि होइन, पेट चाहिँ भर्नुपर्छ भनेर चाहिँ अब आफूलाई पनि पर्यो, किनभने धेरै दुःखहरू भोगेको क्या मैले पनि। जब रमेशसँग बिहे भयो त्यसपछि चाहिँ अलि सुख, अलिभन्दा पनि धेरै सुख, धेरै सुख भयो मलाई होइन, धेरै खुसी भएँ।
ए
पहिला त दुःख नै थियो।
सुरु 4 जनाबाट गर्नुभयो, अहिले 18 जना छन्।
हजुर। हजुर।
कसरी भरण पोषण हुन्छ क्या?
हामीले चाहिँ सुरुका दिनमा चाहिँ पानीपुरी, चटपटे, तरकारी बेचेर चाहिँ बच्चाहरूलाई पढाउँथ्यौँ क्या होइन।
ए
अनि पछि जब उहाँसँग बिहे भयो मेरो, त्यसपछि चाहिँ हामीले पानीपुरी चटपटे बेच्नु परेन।
ए अहिले के बाहिरबाट सहयोग आउँछ कि के छ?
अहिले हाम्रो त्यस्तो छैन, टोकन सपोर्ट, एनिभर्सरी, बर्थडे होइन, मान्छेहरूको त्यसरी आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसरी नै चलिरहेछ। तर अहिले अलिकति गाह्रो छ, किनभने उहाँ पार्टीतिर लाग्नुभयो नि त। अनि अब पहिला त सबै पार्टीको आउनुहुन्थ्यो क्या, अहिले चाहिँ प्राय राष्ट्रिय स्वतन्त्र पार्टीको संस्था हुन्छ नि, त्यो तरिकाले कतिपयले हेर्नुहुन्छ।
ए अच्छा अच्छा, यो अर्थमा त घाटा भएछ त रमेशजी उहाँलाई।
होइन, कस्तो हुन्छ भने बृहत्तर लाभका लागि लघु मूल्य चुकाउन तयार हुनुपर्छ अङ्कल, ठुलो लाभका लागि सानो क्षति बेहोर्न तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। भोलि म आराम चेयरमा यसरी पल्टेर बस्दा मेरी आजकी सानी छोरीले मेरो जीवनलाई समीक्षा गरेर हेर्दा, फ्ल्यासब्याक गरेर हेर्दा, मेरो बाउले आफू जन्मेको समाजका लागि, आफ्नो माटोका लागि सक्ने जति त गरेछ भनेर मेरी छोरीको छाती चौडा हुनु पर्दैन र भोलि। त्यसका लागि हो मेरो यो रासोपा आगमन।
पहिला पार्टीमा नलाग्दाखेरि सबैजनाले एकदम माया अझै हुन्छ नि, हौसला दिने काम हुन्थ्यो नि त। अहिले यसो कमेन्टहरू हेर्छु, गाली मात्रै देख्छु होइन।
अनि मलाई मान्छेहरूले कतिपयले भन्नुहुन्छ अङ्कल होइन, तपाईँको क्रेज अलिक पातलो भयो अहिले भन्नुहुन्छ क्या। अनि मेरो एकजनाको क्रेज दही जस्तो बाक्लो भएर चाहिँ के हुन्थ्यो त, त्यसको परिणाम के हुन्थ्यो? भोलि म मरेर जाँदा यो समाजले सम्झिने के त, एउटा रमेश प्रसाई थियो, कल्पना दाहालसँग दोहोरी गाउँथ्यो, रिङ्केबुङको राँगो घन्काउँथ्यो, मरेछ भनेर जम्मा त्यतै सम्झिने। अनि त्यसले के फरक पार्छ? जस्तो म तपाईँ एक एकजना मान्छे हिरो हुने, एक एकजना मान्छे आफ्नो जीवनमा सफल हुने, अथवा एक एकवटा संस्थाहरू चल्ने, अनि समाज चाहिँ जहाँको त्यहीँ रहने, समाजको सुविधाहीन वर्ग चाहिँ जहाँको त्यहीँ रहने, भुइँ मान्छेको जीवनमा चाहिँ कहिल्यै परिवर्तन नआउने, दुई चार थान मान्छे हिरो भएको भई गर्ने, त्यो असफल समाजको सफल मान्छे भएर त्यसको परिणाम के त? त्यो त फेरि एउटा व्यक्तिको लाभमा मात्रै सीमित हुने भयो नि त। टाठा बाठा मात्रै बाँच्न पाउने समाज बनाउने हो त हामीले। टाठा बाठा चाहिँ एनजिओ सेनजिओ चलाउने गरी खाने विजय कुमार पाण्डेको शब्दमा, अनि भुइँ मान्छेले चाहिँ रात दिन धपेडी खाइरहने त्यस प्रकारकै समाज निर्माण गर्ने हो भने अनि ती टाठा बाठा टाठा बाठा हुनुको के अर्थ त? हामी चाहिँ कस्ता छौँ भने नि अङ्कल, मलाई कस्तो लाग्छ भने हामी के चाहन्छौँ भने यो देशमा अमरसिंह थापा चाहिँ जन्मियोस्, तर मेरो घरमा चाहिँ नजन्मियोस् क्या। छिमेकीको घरमा जन्मिदिए हुन्थ्यो क्या अमरसिंह थापा, अनि त्यसले राष्ट्र निर्माण गरिदिए हुन्थ्यो, त्यसले मलाउगढमा गएर लडिदिए हुन्थ्यो। मेरो घरमा चाहिँ अमरसिंह नजन्मियोस्, किनभने अमरसिंह मेरो घरमा जन्मियो भने त मैले पनि दुःख पाउनु पर्यो, कुर्बानी मैले पनि दिनु पर्यो। मैले कुर्बानी नदिइकन मेरो समाज अग्रगमनको बाटोमा कसरी जान्छ? सबैले सेक्रिफाइस गर्नुपर्छ। मेरी श्रीमतीले पनि त्यसको धेर थोर अंश लिनुपर्छ।
होइन, म एकदम उ छु नि त, के अरे उहाँलाई किचकिच गर्दिनँ म। मलाई जति घाटा भए पनि होइन, जति असजिलो भए पनि मैले कहिले पनि उहाँलाई भनेको छैन कि तपाईँले गर्दा यस्तो भयो भनेर हुन्छ नि झगडा, यस्तो कहिले हुँदैन हाम्रो। बरु लपर्दाखेरि झगडा हुन्थ्यो होइन, त्यतिखेर त हुन्थ्यो दिनकै कहिलेकाहीँ होइन।
ए ए लपर्दा चाहिँ केमा झगडा हुन्थ्यो?
लपर्दाखेरि अब त्यही त हो नि, केटी मान्छे यस्तो क्या, केटा मान्छेभन्दा केटी मान्छेले अझै धेरै माया गर्छन् नि त। अनि म धेरै माया गर्थेँ होइन त्यतिखेर।
ए केटा मान्छेले चाहिँ गर्दैन?
केटा मान्छेले गर्न त गर्छन् तर देखाउँदैनन् नि त, केटी मान्छेले त देखाउनै पर्छ होइन। अनि म धेरै, मलाई त्यस्तो फिल हुन्थ्यो क्या, उहाँले पनि गर्नुहुन्थ्यो तर मलाई आफू म धेरै माया गर्छु जस्तो लाग्थ्यो कि।
ए लाग्थ्यो।
अनि अब कसैसँग बोले नि रिस उठ्ने हुन्छ नि त, त्यस्तो खालको हुन्थ्यो, झगडा हुन्थ्यो। तर त्यसपछि जब बिहे भयो अहिलेसम्म हाम्रो झगडा परेर त्यस्तो छैन
बोलचाल बन्द भएको आजसम्म रेकर्ड छैन।
छैन छैन
छैन छैन। त्यही दुई धेरै भए आधा घन्टा बोल्दिनँ होला होइन, कहिलेकाहीँ हुन्छ नि त अब डिस्कस, अब त्यो डिस्कस पनि हाम्रो महिनौ 2-3 महिनामा एकचोटि हुन्छ क्या।
ए
एकदम अब हिँडेको नै फुर्सद हुँदैन, अनि अर्को अब हुँदैन, समय हुँदैन, फेरि डिस्कस पर्दा पनि पर्दैन क्या हाम्रो। अनि उहाँले त यति सपोर्ट यति माया गर्नुहुन्छ, मलाई त्यो गलत हो भन्ने थाहा हुन्छ कि, तर म कहिलेकाहीँ न्यु खोज्छु नि त। अनि उहाँले त्यो गलत न्यु खोज्छु, त्यही पनि उहाँ यति सहनुहुन्छ होइन, सहिदिनुहुन्छ। म आफैलाई पछि यस्तो अर्कै फिल हुन्छ क्या, किन रिसाएँ भन्ने खालको क्या, त्यस्तो हुन्छ।
हो।
होइन, त्यो खास अस्वाभाविक कुरा होइन। हामीले नेपोलियन बोनापार्टको जीवनी पढ्दा, अब नेपोलियन हो नि त अङ्कल, महायोद्धा नेपोलियन होइन, उनकी प्रेमिका जोसेफिनका अगाडि पुगेपछि आत्मसमर्पण गर्थे क्या नेपोलियनले, जबकि दुनियाँमा उनलाई कसैले हराउन सक्दैन थियो होइन। विश्वविजेता सम्राट सिकन्दर पनि चाहिँ रुक्साना भन्ने उनकी एउटी प्रेमिका थिइन्, फारसी प्रेमिका। ती फारसी प्रेमिकाको आलिङ्गनमा उनले पनि आत्मसमर्पण गरेकै थिए। त्यसकारण यो मेरो मात्रै चरित्र होइन, घर घरको कहानी हो यो। एउटा ज्योतिषले मलाई भन्थ्यो, रमेशजी तपाईँ यो बाहिर जति गर्जे पनि तपाईँको ग्रह हेर्दा घरमा चाहिँ चल्ने रहेनछ तपाईँको भनेर भन्थ्यो। अनि मैले भने तपाईँकै पनि त चल्दैन नि तपाईँको घरमा। त्यसकारण यो नौलो कुरा होइन।
नन्दाजी, जस्तो कि यहाँको आश्रममा 18 जना बालबच्चाहरूले आश्रय लिइरहेका छन्, उनीहरूको शिक्षा दीक्षा भरण पोषण सब यहाँले गर्नुहुन्छ।
हजुर हजुर
त्यो घरको आफ्नो घर त होइन पक्कै पनि, भाडाकै घर हो त्यो।
हजुर
कति हो त्यसको बाल?
36,000 छ।
36,000।
हजुर,
अब यो केटाकेटीहरूको खर्च कति लाग्छ खाना या शिक्षामा?
सबै गर्दाखेरि त महिनामा 2 लाख जति नै जान्छ।
अनि 2 लाख रुपियाँ महिनामा आइरहेछ त।
2 लाख भन्दा पनि त्यसरी पैसा त आउँदैन, तर यस्तो अब अघि नै पनि मैले भने एनिभर्सरी बर्थडेहरूमा होइन आउनुहुन्छ, चामलहरू दालहरू यस्तो ल्याउनुहुन्छ नि त। जस भोकै चाहिँ छैनौँ, हामी भोकै चाहिँ बसेको छैनौँ होइन।
यो ईश्वरले त आँट म पुर्याउँछु भन्छन् होइन, यो चाहिँ उनको यो संस्थाको हकमा सार्थक हुन्छ भन्ने मलाई लाग्छ।
जसको
त्यो कहिलेकाहीँ हुन त मलाई यो देश पनि कसरी चलिरहेछ जस्तो लाग्छ, कहिलेकाहीँ कसरी चलिरहेछ, यति धेरै समस्याहरू यति धेरै व्यवधानहरूको बिचमा पनि चलि त रहेछ नि। त्यस्तै उनको संस्था पनि कसरी चलिरहेछ भन्ने मलाई सधैँ लाग्छ, तर चलि चाहिँ रहेछ।
अच्छा रमेशजी, जस्तो कि तपाईँसँग यो तेस्रो पटक हामी कुरा गरिरहेको छौँ होइन, हामी कतिपय कलाकर्मीहरूलाई यहाँ बोलाउँछौँ, कतिपय गैर कलाकार कर्मीहरू पनि आउनुहुन्छ यहाँ, कतिलाई तस्बिर देखाउँछौँ, चिन्नुहुन्छ भन्छौँ होइन, उहाँको कतिले चिन्नुहुन्न, म चिनाउँछु त्यसमा होइन।
हजुर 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 हजुर
तर तपाईँले जुन मेरो पहिलो एपिसोडमा आएर हाम्रा कलाकारहरूका बारेमा थाहा छ सबैलाई, तपाईँ देख्न सक्नुहुन्न, अन्तर्मनले मात्रै देख्नुहुन्छ होइन।
हो हो। मैले फिल्म कसरी हेऱ्यो भनेर ट्रोल बनाउनेहरूको पनि कमी छैन, मिम बनाउनेहरूको पनि कमी छैन।
हो त्यही त, त्यही भयो, कमी छैन यहाँ।
त्यो फेरि कस्तो हुँदो रहेछ भने त्यो अहिले यो ट्रोल मिम चाहिँ मलाई कस्तो लाग्छ भने पहिला पँधेरामा कुरा काटिन्थ्यो नि गाउँमा, अब त्यो अगाडि आएर भन्ने साहस छैन, अनि पँधेरामा यसले यसो गरेछ भनेर गाउँमा कुरा काट्ने। त्यसरी नै अहिले चाहिँ कतिपय सामाजिक सञ्जाललाई पँधेरो बनाउनेहरू छन् के।
हो अब
रमेश प्रसाई फिल्म हेर्नु गयो भने कसरी फिल्म हेऱ्यो, तपाईँको के हुन्छ भने आँखाले देख्नेहरूको एउटा ठुलो भ्रम के हुँदो रहेछ भने यो संसारै आँखैले मात्र महसुस गर्छ भन्ने लाग्दो रहेछ उहाँहरूलाई, जबकि ज्ञान इन्द्रिय त 5वटा हुन्छन् नि त होइन।
सही कुरा
पञ्च ज्ञानेन्द्रिय मध्येको एउटाले मात्रै काम नगरेको हो क्या मेरो, बाँकी 4वटा ज्ञानेन्द्रिय त सक्रिय छन्। अझ तुलनात्मक रूपमा आम मान्छेको तुलनामा बढी सक्रिय छन् हाम्रा 4वटा ज्ञानेन्द्रिय, किनभने त्यो एउटाले काम नगरेको पनि अरू 4वटाले मेकअप गर्नुपर्ने हुन्छ नि त, त्यसलाई कभर गर्नुपर्ने हुन्छ।
हो।
त्यस कारण हामीले चाहिँ दृष्टिविहीन साथीहरूले तुलनात्मक रूपमा आफ्ना अन्य 4 ज्ञानेन्द्रियहरूलाई तपाईँले भन्दा अधिक प्रयोग गरेको हुन्छ होइन।
अब नन्दाजीले भन्नुभयो तपाईँ पार्टीमा लागेपछि चाहिँ आश्रमलाई अलिकति घाटा भयो
फेरि तपाईँ घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हामी त्यहीँ आयो।
होइन, तपाईँलाई सोध्दैछु होइन, तपाईँलाई चाहिँ पार्टीमा लागेपछि के भएको छ, फाइदा भएको छ घाटा भएको छ?
हजुर, मलाई असाध्यै धेरै सन्तुष्टि प्राप्त भएको छ अङ्कल। मेरो उत्पत्ति, मेरो जन्म यही चिजका लागि, यही उद्देश्यका लागि भएको थियो भन्ने कुरामा म कन्भिन्स छु। मलाई गर्व छ। आज झिँगाको सङ्गत गरे नर्क, मौरीको सङ्गत गरे मोह हो। आज मेरो नेता खड्ग प्रसाद ओली भइदिएको भए मेरो घर जलाइन्थ्यो अस्ति जेनजी आन्दोलनमा। मेरो नेता प्रचण्ड भएको भए, शेरबहादुर देउबा भएको भए सायद मेरो घर पनि जलाइन्थ्यो। मेरो घर त के हुन्थ्यो, घरबेटीको घर पनि जलाइन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सदस्यमाथि त्यत्रो वितण्डा, त्यत्रो नृशंस विनाश भइरहेको बेला कुनै सदस्यमाथि, कुनै कार्यालयमाथि र कसैको घरमाथि आक्रमण त के, कसैले आँखा पल्टाएर पनि हेरेन, त्यत्रो भीषण विनाश हुँदा यसले जनताको हामीप्रतिको आशा, विश्वास र प्रेमलाई दर्शाउँछ। मलाई गर्व लाग्छ। मेरो पार्टी सभापतिलाई धरौटी बुझाउनु पर्ने हुँदा पहिलोपल्ट, सम्भवतः नेपालको राजनीतिक इतिहासमा पहिलोपल्ट मान्छे, आम मान्छेहरू छन्, आफ्नो जग्गाको लाल पूर्जा लिएर निस्के, नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् भनेर। यो रेकर्ड हो नेपालको राजनीतिक इतिहासमा। मलाई गर्व छ, म त्यस्तो पार्टीको सदस्य हुँ।
ल अब यतिखेर तपाईँको पार्टी सभापति नखु कारागारमा हुनुहुन्छ।
हजुर,
कुनै राजनेता त्यसरी बन्दीगृहमा बन्द भएर बसिरहेको अवस्थामा यति धेरै लर्को उहाँलाई भेट्न जाने होइन, मैले चाहिँ मेरो जीवनमा यत्रो ठुलो अनुभव गरेको थिइनँ कि एउटा कुनै नेता बन्दी छ तर उसलाई भेट्नलाई लर्को लागेर दिनौँ होइन गइरहेका छन्।
हो,
यतिखेर अब धेरै दर्शकहरूको मनमा के छ भने तपाईँको पार्टी सभापति चाँडै छुट्नुहुन्छ भन्ने धेरैले आशा लिएका छन्, विश्वास लिएका छन्, भरोसा राखेका छन्।
हजुर, हजुर।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ त अन्तर्मन हेर्ने मान्छे हो, अन्तर्मन पढ्ने मान्छे हो।
रवि लामिछानेको हकमा मलाई दुई चारवटा उखान सम्झना आउँछ। पहिलो त नबिराउनु, नडराउनु। रवि लामिछानेको स्थानमा अर्को मान्छे भइदिएको भए त्यो मान्छे डिप्रेस्ड हुन्थ्यो, त्यो मान्छे शिथिल हुन्थ्यो, त्यो मान्छे थकित हुन्थ्यो। तर रवि लामिछानेलाई आज कारागारमा भेट्न जाँदा पनि, उहाँको घरको बैठक कोठामा भेट्न जाँदा जस्तो आत्मविश्वास, जस्तो उत्साह र जस्तो व्यक्तित्व उहाँको देखिन्थ्यो, आज पनि उहाँको उत्साह त्यस्तै छ। अर्को तपाईँको लङ्का जलाउने हनुमान, पगरी थाप्ने ढेँडो, ग्यालेक्सी 4K टेलिभिजनमा आर्थिक व्यवस्थापनको जिम्मा लिने अर्कै, सहकारीको सञ्चालन गर्ने र सहकारीको पैसा कम्पनीमा ल्याउने अर्कै, रवि लामिछानेको भूमिका जम्मा समाचार र कार्यक्रम निर्माणको नेतृत्व गर्ने, सहकारीको समा पनि संलग्नता नभएको रवि लामिछाने कारागारमा हुनु र जो मुख्य जिम्मेवार हो आर्थिक व्यवस्थापनको ऊ कहाँ छ कसैलाई थाहा छैन। अर्को चाहिँ घरै पिँडालु बनै पिँडालु ससुराली गए 12 हातको पिँडालु भने जस्तो नि, हिजो आर्जुहरूले, गगनहरूले, खड्गप्रसाद ओलीहरूले जुन प्रकारले सत्ताको दुरुपयोग गरेर अदालतलाई समेत दुष्प्रभावमा पारेर, मैले भनेको होइन है यो कान्छाराम तामाङको अन्तर्वार्ता सर्वत्र उपलब्ध छ, जो त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी ओलीको क्याबिनेटमै थिए, उनीहरूले अदालतको समेत दुरुपयोग गरेर रवि लामिछानेमाथि गरिरहेको अन्याय, आज जेनजी आन्दोलनबाट देशमा यत्रो परिवर्तन आयो, आज जेनजीले बनाएको नयाँ र परिवर्तनगामी सरकार जसप्रति सबैले अत्यन्तै धेरै अपेक्षा राखेका छन्, यो सरकार रहिरहेको बेला समेत रवि लामिछानेमाथि त्यही अन्यायले निरन्तरता पाइरहनु र त्यो राजनैतिक प्रतिशोधको अन्त्य नहुनु चाहिँ बडा आश्चर्य लाग्दो छ। नेपालको पहिलो महिला प्रधान न्यायाधीश एउटा न्यायमूर्तिले नेतृत्व गरिरहेको यो सरकार हो, जो प्रधानमन्त्री सुशीला कार्कीले आफू बाहिर रहँदा सार्वजनिक स्थानमै भन्नुभएको छ कि रवि लामिछानेमाथि कानुनको आवरणमा अत्याचारै भएको हो भनेर आजको प्रधानमन्त्रीले पनि हिजो बोल्नु भएको हो। त्यसकारण यो न्यायमूर्तिले नेतृत्व गरेको सरकार रहेको स्थितिमा अन्याय हुँदैन भन्ने हामीलाई विश्वास छ। निकट भविष्यमै रवि दाईको रिहाई हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
निकट भविष्य भनेको चाहिँ कति?
निकट भविष्य भनेको सम्भवतः यो बिहिबार रवि दाईको पेशी छ, यही पेशीबाट रवि दाई रिहा हुने सम्भावना म देख्छु।
ल, अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्नेछौँ।
हजुर,
त्योभन्दा पहिला जस्तै रमेशजीलाई त मैले कतिवटा प्रिमियरमा पनि भेटाएको छु, सिनेमा हेर्न जानुहुन्छ र हेर्नुहुन्छ सिनेमा, त्यसपछि बाहिर पत्रकारले सोध्छन्, उहाँले धारा प्रवाह फेरि सिनेमाको बारेमा उहाँले चाहिँ आफ्नो मन्तव्य राख्नुहुन्छ।
हो हो हो,
यहाँ चाहिँ सिनेमा हेर्न कतिको जानुहुन्छ?
म त्यस्तो कहिले काहीँ हो त्यस्तो गएको छैन।
उनको रेयर केस हो। उनी हलमा गएर सिनेमा हेर्ने वर्गमा पर्दैनन्, उनले युट्युबतिर हेर्ने हो, एक्लै एकान्तमा हेर्ने हो उनको।
ए रमेशजी, जस्तै पछिल्लो पटक चाहिँ यहाँले कुन हेर्नुभएको थियो सिनेमा?
मैले पछिल्लो पटक अस्ति जारी टु हेरेँ, जारी टु हेरेँ।
जारी हेर्नुभयो, कस्तो लाग्यो?
मैले परान पनि हेर्नुपर्ने हो वास्तवमा। त्यो मैले विविध चटारोका कारणले म आदरणीय दीपक आचार्य दाईसँग म क्षमा याचना पनि गर्न चाहन्छु। हुन त यो कार्यक्रम प्रसारण हुन्जेलसम्म त मैले हेरिसकेका हुन्छु परान पनि। जारी टु हेरेँ, असाध्यै सन्तोषजनक लाग्यो मलाई। जारी 1 भन्दा 2 राम्रो लाग्यो, किनभने जारी 2मा चाहिँ त्यो जनयुद्धकालीन समाज र त्यति बेला पूर्वको किराँत संस्कृतिले लिम्बू सभ्यताले भोग्नु परेको मार, दुवैतर्फी मार क्या जनयुद्धको बेला, त्यसको चित्रण गरेर निर्माण गरिएको जारी 2 मलाई असाध्यै उत्कृष्ट लाग्यो। दयाहाङ राईको एउटा चलचित्र बाहेक सबै मलाई उत्कृष्ट लाग्छन्। मलाई निकृष्ट लागेको चलचित्र how funny हो।
त्यो चाहिँ किन?
कथा छैन, निरस छ, जबरजस्ती लम्बाएर तन्काएर त्यसलाई चाहिँ त्यो केही न केहीको त्यो कस्तो भने प्राकृतिक रूप बिना श्रृङ्गार गरेर सजिएकी युवती जस्तो छ त्यो चलचित्र how funny.
ओहो रमेशजी, तपाईँ त क्यारिकेचर गर्नुमा पनि एकदम खप्पिस हुनुहुन्छ नि होइन?
हजुर
पहिला सुरुमा आउँदा त एक दुईजनाको गर्नुभएको थियो, त्यो सङ्ख्या बढेको छ अहिले?
हजुर, होइन त्यो त्यसकै फेरिफेरीमा घुम्दैछ अङ्कल।
ए अहिले मैले हाम्रा दर्शक
होइन म यस्तो के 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 उत्पट्याङ बेला बखतमा गरिरहेको हुन्छु। मलाई कस्तो मजा आउँछ भने त्यो प्र्याङ्क गर्ने हुन्छ नि मान्छेलाई कल गरेर। मैले लास्ट टाइम कृष्ण कणेल दाईलाई पनि मजासँग प्र्याङ्क गर्ने अवसर पाएँ
केटी बनेर झुकाउनु भएको थियो क्या।
ए
होइन, एउटी महिलाको क्यारिकेचर गरेर।
ए
त्यो चाहिँ कस्तो थियो भने हजुर दाजु नमस्कार भन्दाखेरि कृष्ण नमस्कार मेरो बहिनी भन्नुभयो होइन। अनि दाजु मैले हजुरको संस्थाबाट अलिक सहयोग गर्नु खोजेको थिएँ। धेरै धेरै धन्यवाद मेरो बहिनी भन्नुभयो कि उहाँ लिटरली कन्भिन्स हुनुभयो कि यो नारी नै हो भनेर होइन। म फेरि त्यस्ता मान्छेलाई मात्रै प्रेम गर्छु जोबाट मलाई जसले चाहिँ मनमा लिँदैनन् भन्ने विश्वास हुन्छ क्या मलाई। मलाई असाध्यै धेरै प्रेम गर्ने मान्छेहरूलाई मात्रै प्रेम गर्ने गर्छु म। अनि लास्ट टाइम मैले अस्ति पुण्य गौतम दाईलाई गरेको थिएँ।
ए
पुण्य गौतम दाईको राजनैतिक झुकाव समर्थन जेसुकै होस् तर व्यक्तिगत रूपमा मलाई मनपर्ने मान्छे हो, उहाँले पनि मन दुखाउनुहुन्न भन्ने विश्वास भएर अनि मैले एकजना बुढो मान्छेको आवाजमा उहाँलाई प्रेम गरेको थिएँ।
नमस्कार पुण्य भाइ।
नमस्कार नमस्कार भन्नुभयो उहाँले होइन।
अनि के छ बाबु, म त हजुरको भक्तै हुँ हजुर, म चिन्तामणि भन्ने मान्छे हुँ। हजुरको आज त सुनिन पनि छोडो, के भयो भाषण?
भने होइन म अलिकति व्यस्त भएर हो भनेर एकदम जबरजङ शैलीमा दाइले रिप्लाई गर्नु। त्यस्तो त्यस्तो मलाई कहिलेकाहीँ यस्तो हुन्छ क्या अङ्कल, मान्छे कस्तो हुन्छ भने बाहिर उथल पुथल उतार चढाव व्यापक भइरहेको बेलामा नि तपाईँले आफूलाई जस्तो एकदमै धेरै तातिएको बेला गाडी तातियो भने तपाईँ के गर्नुहुन्छ? पानी हाल्नुपर्छ नि, होइन? त्यस्तै बाहिर उतार चढाव भइरहेको बेलामा तपाईँले आफूलाई शीतल राख्ने सबभन्दा उत्तम उपाय के हो भने आफूभित्रको बच्चालाई जगाउनुहोस्, आफूभित्रको बालकलाई जगाउनुहोस्, उत्पट्याङ गर्नुहोस् क्या केही न केही, होइन?
वाह क्या बात।
अनि म सद्गुरुको एउटा भनाइको बडा प्रशंसक हो। उनले के भन्छन् भने तपाईँ आफ्नो घरको कोठामा तपाईँलाई नसोधी कसैलाई आउन दिनुहुन्न नि, होइन? आफ्नो घरको चाबी दिनुहुन्छ त कसैलाई तपाईँ दिनुहुन्न नि। मनको चाबी चाहिँ अरूलाई दिँदा रहेछौँ क्या हामी, बुझ्नु होइन?
ओ
तपाईँले मलाई राम्रो व्यवहार गर्दा म खुसी हुने रे, तपाईँले नराम्रो गर्दा म दुखी हुने रे। मेरो मनको साँचो तपाईँको हातमा। यो कस्तो उल्टो कुरा हो नि वास्तवमा। त्यही भएर म चाहिँ आफूलाई शीतल राख्नका लागि कलाको, सङ्गीतको, क्यारिकेचरको सहारा लिन्छु, के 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 उत्पट्याङ गरिरहन्छु।
बहुत राम्रो। अब तपाईँलाई आफैलाई लागेको चाहिँ एकदमै यो चाहिँ मलाई एकदम पर्फेक्ट गरेर जस्तो लाग्छ भन्ने जुन लाग्छ कसैको क्यारिकेचर कसको लाग्छ?
हजुर, ऋषि धमला दाईको
दर्शकहरूको।
आदरणीय दाईप्रति मेरो उच्च सम्मान छ। यद्यपि हाम्रा हजार विमतिहरू छन्, तर दाई त दाई हो फेरि।
अस्ति तपाईँको पार्टी सभापतिलाई भेट्न उहाँ पनि जानुभएको थियो।
म त्यसमा खुसी छु। हुन्छ, ऋषि दाईको क्यारिकेचर।
ल ल,
आदरणीय दर्शक, देशमा भ्रष्टाचार बढिरहेको छ, देशमा महँगी बढिरहेको छ, देशमा आतङ्क पनि बढिरहेको छ, तर त्यो विषयमा हामी कुरा गर्दैनौँ। जेनजी आन्दोलनका मागहरू पुरा भएका छैनन्। जेनजीले भनेका, उनीहरूले उठाएका सवालहरू पुरा भएका छैनन्, तर त्यो विषयमा पनि हामी कुरा गर्दैनौँ। हामी कुरा के विषयमा गर्छौँ त? एलिजा धमलाको पार्टी खुलेको छ, त्यो विषयमा हामी चर्चा गर्न चाहन्छौँ। स्वर त त्यति राम्रो छैन नि तपाईँको।
बहुत राम्रो। ल मलाई त अब सेगमेन्ट नआएर यस्तै यस्तै कुरा गरेर कार्यक्रम सकौँ भन्ने लागिरहेछ, तर अब सेगमेन्टहरू छन्, फेरि हाम्रो त्यो एउटा फर्मेट बनेको छ, त्यस कारणले अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्छौँ।
यो हजुर हजुर हजुर
यो सेगमेन्टमा म केही दृश्यहरू यहाँ देखाउँछु, ती दृश्यहरूमा यहाँले आफूलाई मनमा लागेका कुराहरू भनिदिनु पर्ने हुन्छ।
हजुर हजुर हुन्छ।
स्क्रिनमा जुन भदौ 23-24 गते जुन जेनजी आन्दोलन भयो त्यसका दृश्यहरू आइरहेका छन्।
सुखद पक्ष के हो भने हामी जेका लागि 84 पर्खिँदै थियौँ, जुन निलो क्रान्तिको हामीले परिकल्पना गरेका थियौँ, त्यसलाई जेनजी आन्दोलनले साकार हुने दिशातिर डोर्याइदियो त्यो परिकल्पनालाई। अर्को, जेनजी आन्दोलनले उठाएका राजनैतिक एजेन्डाहरू जति पनि छन् ती सम्पूर्ण राजनीतिक एजेन्डाहरू बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। तर फरक यति मात्र हो कि हामी ब्यालेटको बाटोबाट जान चाहन्थ्यौँ, यो विद्रोहको बाटोबाट आयो। यद्यपि जुन भ्रष्टाचार अन्त्यको कुरा अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा अथवा सुशासनको कुरा, यी सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा र आफ्नो हरेक दस्तावेजमा समावेश गरेका मुद्दाहरू हुन्। यो जेनजी आन्दोलनको सुखद पक्ष हो। दुखद पक्ष के हो भने अलिकति नेतृत्व र सङ्गठनको अभाव चाहिँ खड्कियो। नेतृत्व हुँदा नेतृत्वले जिम्मेवारी लिन्छ, नेतृत्व नहुँदा जिम्मेवारी कसले लिने, त्यो चिज चाहिँ खड्केको हो।
अब यहाँले सुरुमै भन्नुभयो नि यो जेनजी आन्दोलन जुन भयो त्यसले सबभन्दा ठुलो काम के गर्यो भने 84को चुनावलाई 82मै सार्दियो।
होइन, त्यो चुनाव भनेको फकत चुनाव मात्र होइन, फकत निर्वाचन मात्र होइन, गएर मतपत्रमा मत खसाल्ने फर्किने भन्ने मात्र होइन। त्यो मतपत्रसँग दायित्व जोडिएको छ। जुन हाम्रो सभापतिले बारम्बार भन्ने गर्नुहुन्छ नि, एउटा सटर त बन्द हुनैपर्छ अबको चुनावमा, कि यिनीहरूको बन्द हुनुपर्छ कि हाम्रो बन्द हुनुपर्छ भन्नुहुन्छ नि, त्यो त्यत्तिकै भनेको होइन, त्यो गहन छ। समाजले यो निर्णय गर्नुपर्ने छ कि अब हामी जाने कुन बाटो हो, कुन मार्गतिर यो समाज अब लक्षित हुने हो। अब फेरि पनि उही मेरा बाजेले यहाँ भोट हाले म पनि त्यहीँ ठोक्छु भनेर त्यतैतिर जाने हो कि समाजलाई त्यही भ्रष्टाचार जुन अन्धकारले गर्दा जेनजी आन्दोलन निम्त्यो नि, जुन अन्धकारले, जुन चाहिँ म नै राज्य हुँ भन्ने भावनाले अथवा जुन दलतन्त्रले गर्दा देशको जुन दोहन, जुन भ्रष्टाचारले गर्दा यो आन्दोलन निम्त्यो, यो विनाश निम्त्यो, फेरि पनि समाजले त्यही चाहिँ दोहनलाई, त्यही भ्रष्टाचारलाई, त्यही चाहिँ तपाईँको नातावाद, कृपावादलाई, स्वार्थलाई अनुमोदन गर्ने हो कि यो समाजलाई सही मार्गमा डोर्याउन सक्ने युवा शक्तिहरूलाई अनुमोदन गर्ने हो? हरेकचोटि नेताको मात्र परीक्षा हुँदैन, यसपटकको चुनावमा नेपाली समाजको परीक्षा हुनेवाला छ।
फेरि पनि दोहोऱ्याएँ, जिन्जी आन्दोलनले 84मा हुन लागेको चुनावलाई 82मा सारिदियो र अहिले त्यति मात्रै देखियो, अरू केही उपलब्धि देखिएको छैन।
हजुर, यो अलिकति दुखद चाहिँ के हो भने जेनजी आन्दोलनबाट निर्मित सरकार आफ्नो म्यान्डेटतिर गइरहेको र हामीले थाहा नपाएको हो कि, मिसइन्फर्मेसन भएको हो कि, अथवा सरकारले आफ्नो मूल म्यान्डेटलाई भन्दा अन्य कुरालाई पो प्राथमिकतामा राखेको हो कि, आफ्नै सस्टेनेबिलिटीलाई पो प्राथमिकतामा राखेको हो कि भन्ने प्रश्नहरू चाहिँ छन्। जस्तो जेनजी आन्दोलनको माग के थियो, ती शहीदहरूको सपना के थियो? भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, सुशासन स्थापना हुनुपर्छ, 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण कालखण्डहरूको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो बाचापत्रमा उल्लेख गरिएको छ। आज कतिजना भ्रष्टाचारीहरूमाथि अथवा कुन कुन काण्डहरूमाथि यो सरकारले छानबिन अगाडि बढायो? अथवा जेनजी आन्दोलनमा मूल नरसंहारको नेतृत्वकर्ता मेरो आदर्श कमरेड मदन भण्डारीले एकचोटि भन्नुहुन्थ्यो क्या, अङ्कल यो मरिचमानले गरेको होइन, त्यसको आँट पुग्दैन थियो यो नरसंहार गर्न, यत्रा मान्छे मार्न, यो सबै महाराज धीराजको कृपा हो भनेर जसरी कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो, आजको त्यो नरसंहारको नेतृत्वकर्ता त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हो नि, तत्कालीन गृहमन्त्री रमेश लेखक हो नि। तर छानबिनका लागि गठन भएको आयोग रवि लामिछानेलाई बयानका लागि बोलाउँछ, खड्गप्रसाद ओलीलाई बोलाउन सक्दैन, रमेश लेखकलाई बोलाउन सक्दैन। किन सक्दैन? उल्टो जेनजीले बनाएको सरकारले जेनजीहरूलाई पक्राउ गरिरहेको छ, केवल एउटा चाहिँ आन्दोलनमा सामेल भएको फुटेजको आधारमा। यसको अर्थ मैले गम्भीर अपराधलाई छुट दिनुपर्छ भन्न खोजेको होइन, तर सरकारको प्राथमिकता चाहिँ कतातिर हो भन्ने कुरा चाहिँ अनिश्चित देखिन्छ।
ल, समष्टिमा एक लाइनमा जिन्जी आन्दोलन के भन्नुहुन्छ?
जेनजी आन्दोलन नेपाली इतिहासको एउटा असाध्यै महत्त्वपूर्ण क्षण हो, असाध्यै महत्त्वपूर्ण उपलब्धि हो। यो उपलब्धिलाई र ती शहीदहरूको सपनालाई समाजले आगामी दिनमा कसरी आत्मसात गर्छ भन्ने कुराले यो आन्दोलनको औचित्य पुष्टि गर्छ।
अब यसै गरी दोस्रो भिडियो हामीले के चाहिँ समावेश गरेका छौँ भनेदेखि चाहिँ जल्दै गरेका हाम्रा संरचनाहरू स्क्रिनमा आइरहेको छ।
यो असाध्यै दुखद थियो, दुर्भाग्यपूर्ण थियो। दुईटा कुरालाई क्षमा गर्नु हुँदैन, यो सरकारले पनि अथवा यसले सकेन भने पछि बन्ने सरकारले पनि र नेपाली समाजले पनि दुईटा कुरालाई क्षमा गर्नु हुँदैन। एउटा, जुन नृशंस तरिकाले नाबालकहरूमाथि गोली चलाइयो, त्यो गोली चलाउने आदेश दिनेलाई क्षमा गर्नु हुँदैन। यसको मूल नेतृत्वकर्ता तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओली नै हो र म खड्गप्रसाद ओलीको ठाउँमा यदि भइदिएको भए यो नरसंहारको नैतिक जिम्मेवारी लिएर आजीवन राजनीतिबाट मात्रै होइन, सार्वजनिक जीवनबाट पनि सन्यास लिएर सबैभन्दा पहिला छानबिन आयोगमा बयान दिन जान्थे। तर उहाँको यति ठुलो स्वर छ आज पनि पश्चातापको एक थोपा पनि छैन त्यो नरसंहारको नेतृत्व गरेकोमा। त्यसकारण यो नरसंहारको नेतृत्वकर्तालाई पनि समाजले र सत्ताले क्षमा गर्नु हुँदैन, कानुनले क्षमा गर्नु हुँदैन। अर्को, जुन हाम्रा संरचनाहरूमा आगो लगाइएको छ, सरकारी सम्पत्तिहरू जसरी ध्वस्त पारिएको छ, यो पनि अक्षम्य हो। जुनसुकै पार्टीको, जुनसुकै संस्थाको, जोसुकै भए पनि यो क्षम्य होइन, यो दुर्भाग्यपूर्ण हो, यो दुःखद हो र दण्डनीय हो।
यसै गरी तेस्रो भिडियो रहेको छ जल्दै गरेका नेताका घरहरू।
यो दुःखद हो तर स्वाभाविक हो। न्युटनको नियम आकर्षित भएको हो uncle. Every action has equal but opposite reaction. उनीहरूमाथि विश्वास गरेर कैयौँ लाखौँ हजारौँ निर्दोष नागरिकहरूले आफ्नो जीवन, आफ्नो प्राण विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरूमा उत्सर्ग गरे। कसैले प्राणै उत्सर्ग गर्यो, कसैले आफ्नो ऊर्जाशील उमेर कुर्बान गर्यो, उनीहरूका पछि लागेर। सपना थियो त्यसका पछाडि, परिवर्तनको सपना, रूपान्तरणको सपना।
ती सपनाहरूलाई जब 5 स्टार होटलका पार्टीहरूसँगै र मन्त्री निवासहरूमा आफ्ना नातेदारहरूलाई बाँडिने पद र ठेक्काहरूसँगै पचाइयो नि ती शहीदका सपनाहरूलाई, त्यसको रियाक्सन हो यो। Every action has equal but opposite reaction. प्रेममा पाएको धोका र त्यो धोकाबाट हुने रिभेन्ज हुन्छ नि, बदला, धोकाको रिभेन्ज बडा डेन्जर हुन्छ क्या। इतिहासका हरेक कालखण्ड हेर्ने हो भने प्रेममा धोका पाएको व्यक्तिले अत्यन्तै खतरनाक रिभेन्ज लिन्छ। यो पनि किनभने शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड यी सबै आफ्ना समयका नायकहरू हुन् क्या। यिनीहरूप्रति अथाह प्रेम खन्याइएको हो त्यति बेला। त्यो प्रेममा जब धोका भयो नि, त्यो धोका विस्फोट भयो अङ्कल। यो हाम्रा पुर्खाहरूले उखान टुक्काहरू जो सृजना गरेका छन् अथवा हाम्रो शास्त्रका जो उक्तिहरू छन्, हामी तिनीहरूलाई नजरअन्दाज गरिदिन्छौँ क्या अङ्कल। बडा दम छ ती चिजहरूमा। हामीले सामान्य रूपमा तिनलाई लिएका हुन्छौँ तर ती अति गहन छन्। हाम्रो पूर्वतिर भन्ने चलन छ नि, पाप धुरीबाट कराउँछ भनेर। धुरीबाटै करायो पाप। त्यो छोपेर छोपिएन, छेकेर छेकिएन, पाप धुरीबाट करायो, प्रत्यक्ष रूपमा आँखै अगाडि करायो पाप। अर्को चाहिँ तपाईँलाई जीवनमा के महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि यसले प्रश्न पारिदियो। आर्जु देउबालाई अरबौंको सम्पत्तिले पनि उनको रक्षा गर्न सकेन, शेरबहादुर देउबाको रक्षा गर्न सकेन अरबौंको सम्पत्तिले पनि। भनेपछि काम के लाग्यो त? त्यही सम्पत्तिका लागि उनीहरूले आफ्नो धरातल बिर्सेर आफ्ना शहीद साथीहरूलाई, जीवन प्राण उत्सर्ग गरेका साथीहरूलाई, तिनको सपनालाई बिर्सेर जो भ्रष्टाचारमा, जो सत्ता लोलोपमा, जो नातावाद कृपावादमा, जो सत्ताको दुरुपयोगमा उनीहरू लागेका थिए, त्यही हरियो नोटका लागि त्यो केमा काम लाग्यो त उनीहरूका लागि? काम त लागेन उनीहरूको अप्ठ्यारो समयमा। त्यसकारण महत्त्वपूर्ण धन होइन, महत्त्वपूर्ण तपाईँले यो समाजलाई के दिनुहुन्छ, तपाईँको अस्तित्वले, अघि मैले भने नि मेरो अस्तित्व यो समाजका लागि सार्थक हुनुपर्छ भने जस्तै तपाईँको अस्तित्वले यो समाजलाई के दिन्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण रहेछ भन्ने यसले पुष्टि गर्यो। यद्यपि घर जलाइनु दुःखद हो,
त्यही त, जसले नेताका घरहरू जलाए, अघि यहाँले जुन भन्नुभयो नि संरचना जलाउँदाखेरि उनीहरूलाई चाहिँ अक्षम्य अपराध हो भन्नुभयो नि यहाँले, हो त्यस्तै चाहिँ नेताका घर जलाउनेहरू क्षम्य हो त्यो चाहिँ।
कुनै पनि प्रकारको गम्भीर अपराध क्षम्य होइन।
यसै गरी अर्को भिडियो रहेको छ नक्खु कारागारबाट तपाईँको सभापतिको बहिर्गमन निस्किँदै गरेको।
एउटा हिट अफ the मोमेन्टमा भएको परिस्थितिजन्य घटनालाई जबरजस्ती अपराधीकरण गरेर प्रायोजित रूपमा, नियोजित रूपमा हामीलाई र हाम्रो पार्टी सभापति रवि लामिछानेलाई बदनाम गराउने कोसिस गरियो, दुष्प्रयास गरियो, जसलाई लगभग अस्ति रवि लामिछानेको बयान छानबिन आयोगमा भइसकेपछि त्यसको स्पष्टीकरण गौरीबहादुर कार्कीको अन्तर्वार्ताबाट पनि र तत्कालीन जेलर सत्यराज जोशीको स्टेटमेन्टबाट पनि त्यसको स्पष्टीकरण आइसकेको छ कि त्यहाँ कुनै जेल ब्रेक भएकै थिएन, नखुमा जेल ब्रेक भएकै थिएन। जेल ब्रेक गर्ने कैदीलाई प्रहरीले स्कटिङ गरेर बाहिर निकाल्छ। जेल ब्रेक भएको थियो र त्यहाँ पत्र यस्तो र उस्तो, उस्तो र त्यस्तो, अनि जेलरले आफ्नो लेटर प्याडमा लेखेको पत्रको जिम्मा पनि मैले लिनुपर्ने हो र कि जेल प्रशासनले लिनुपर्ने हो त्यो पत्रको जिम्मा? जहाँसम्म कैदी भगायो, यो रवि लामिछानेले कैदी भगायो। नेपालमा भूकम्प आउँदा कति कैदी भाग्यो अङ्कल, जनयुद्ध हुँदा कति कैदी भागे। जब जब डिजास्टर हुन्छ, ठुलो यस्तो प्रकारको घटना हुन्छ, कैदी भाग्छन्। कञ्चनपुरमा पनि कैदी भगायो रवि लामिछानेले, झापामा पनि कैदी भगायो, ओखलढुङ्गा ताप्लेजुङमा पनि कैदी भगायो। 13,500 कैदी फरार भए यो देशभरि। रवि लामिछाने फरार भएको थिएन, प्रहरीले स्कटिङ गरेर बाहिर निकालेको थियो। हाम्रा नेताहरूको कल रेकर्ड चेक गरे भइगयो नि त, डिपी अर्याल लगायतका हाम्रा नेताहरूको कल रेकर्ड चेक गरे भइगयो। हामीलाई गृह सचिवको, तत्कालीन मुख्य सचिवको फोन आएको हो कि होइन, तपाईँको सभापतिलाई जसरी पनि आउनुहोस्, लिएर जानुहोस्, हामी सुरक्षा दिन सक्दैनौँ भनेर। तपाईँ सोच्नुहोस् न, एकातिर 100 मिटर अगाडि मन्त्री प्रधानमन्त्रीहरूको हेलिकप्टरमा उद्धार हुँदै थियो, 100 मिटर यतापट्टि हाम्रो नेतालाई लाखौँको भिडमा धकेलियो र उहाँ एक्लै हात हल्लाउँदै निस्किनुभयो। गर्व छ मलाई।
अब यहाँको बारेमा पनि केही बुझिहालौँ। जस्तो कि अब अघि पनि भन्नुभयो 84को चुनाव 82मा आयो र यही फागुनमै हुँदैछ, फागुन 21 गते चुनाव हुँदैछ।
हजुर हजुर,
त्यो फागुन 21 गते हुने चुनावमा यहाँको पनि उम्मेदवारी हुन्छ
अवश्य रहन्छ, तर कहाँबाट कसरी रहन्छ भन्ने कुरा चाहिँ पार्टीले निर्धारण गर्छ, पार्टी सभापतिले निर्धारण गर्नुहुन्छ।
कि प्रत्यक्ष नै चुनाव लड्नुहुन्छ यहाँ?
मेरो अहमले मलाई प्रत्यक्ष निर्वाचन लड भन्छ, तर पार्टीका केही साथीहरूको सुझाव चाहिँ के छ भने यो किनभने एउटा राम्रो वक्ता भएको हुनाले देशभरि दौडिनु पर्ने भएको हुनाले तिमीले समानुपातिकमै बस्नुपर्छ भन्ने पनि केही साथीहरूको सुझाव छ। अन्तिम निर्णय पार्टी सभापतिको हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई प्रत्यक्ष रूपमा झापा क्षेत्र नम्बर 1 बाट लड्ने इच्छा छ।
घोषणा गरिदिनु भयो आज।
मेरो इच्छा हो, घोषणा होइन, निर्णय पार्टीको हो।
अब यस्तो भयो क्या, यहाँले धारा प्रवाह बोलिरहँदाखेरि नन्दाजी चाहिँ दर्शक बने जस्तो देखियो।
हजुर,
म
होइन,
अब केही कुराहरूमा चाहिँ, केही केही तस्बिरहरूमा चाहिँ म नन्दाजीको प्रतिक्रिया दिन चाहन्छु।
सुनिरहेको छु
उनको राजनीतिसँग पानी बाराबार भएको हुनाले, पोलिटिक्ससँग पानी बाराबार छ उनको।
त्यो।
कहिल्यै पनि हामी दुईजनाको बिचमा आजसम्म राजनीतिक चर्चा हुँदैन। मैले धेरैवटा पडकास्टहरूमा बताएको छु अङ्कल, यहाँ पनि दोहोऱ्याउन मन लाग्यो होइन, कुरामा कुरा आइहाल्यो। यो बिहे गर्ने बेलामा यस्तो मिल्नुपर्छ, विचार मिल्नुपर्छ, रुचि मिल्नुपर्छ, इन्ट्रेस्ट मिल्नुपर्छ बुढाबुढीको भन्छन् नि, वाइयात हो यो, केही पनि मिल्नु पर्दैन, केही पनि मिल्नु पर्दैन।
ए के चाहिँ मिल्नु पर्दैन, के चाहिँ मिल्नु पर्दैन?
नन्दा र मेरो केही पनि मिल्दैन रुचि इन्ट्रेस्ट, तर के हो भने एकले अर्कालाई बुझिदिनुपर्छ, प्रेम हुनुपर्छ, प्रेम सर्वै सर्वा, केही मिल्नु पर्दैन बाँकी।
हो ल, केही
मेरा बाबुआमाको पनि केही मिल्दैन थियो।
ल अबको पालि चाहिँ नन्दाजीको है त।
हजुर,
केही तस्बिरहरू देखाउँछु, आफ्नो प्रतिक्रिया दिनु होला। सुरुमै नन्दाजी देख्नुहुन्छ मैले स्क्रिनमा कसको तस्बिर राखेँ?
नजिकबाट चाहिँ देख्छु, यतिबाट देख्दिनँ।
ल म यहाँलाई सहयोग गर्छु।
हजुर,
मैले यहाँ चाहिँ तपाईँहरू तिनजनाको फोटो राखेको छु। अग्रभागमा चाहिँ तपाईँको छोरी रचना हुनुहुन्छ। आज छोरीको बारेमा सम्झिनु पर्यो।
छोरीको मैले बोलेँ भने त्यो अन्याय हुन्छ क्या, त्यो मतलब हजुर नै भन्नु न, छोरी त मेरो सब थोक हो क्या, कसरी भन्नु
ए कसले बोल्नुपर्छ त? बाँकी कुरा उहाँले भन्नुहुन्छ नि। रमेशजी उहाँलाई
भन्नु त।
मेरी
सघाइदिनुहोस्।
छोरीलाई सायद हाम्रा सबै शुभचिन्तकहरूको आशीर्वाद
पक्कै पनि।
लागेको छ भन्ने कुरा उनका व्यवहारहरूले, उनका लक्षणहरूले देखिन्छ। मेरी छोरीले मेरो सफ्टवेयरलाई असाधारण ढङ्गले अपडेट गराइदिन् भन्ने मलाई लाग्छ।
हो
बच्चा नभएको मान्छे लथालिङ्गे स्वभावको हुँदो रहेछ, बच्चा भएपछि मान्छे असाध्यै जिम्मेवार हुँदो रहेछ अङ्कल। अहिले म काहीँ निस्किँदाखेरि घर फर्किँदा केही न केही त लिएरै आउँछु।
हो।
एउटा सुन्तोला बाटोमा कतै भेटियो भने ओहो लोकल हो कसैले भनिदियो भने अरे मेरी छोरीले खान्छ भन्ने लाग्छ, लोकल सुन्तला लिएर आउँछु। म पहिला कहिल्यै पनि त्यो पोको बोक्नु जति झ्याउ मलाई जीवनमा केही लागेन घर आउँदा, अहिले बोक्न थालेको छु।
अहिले त पेलेनको चक्लेट पनि छुटाउनुहुन्न,
बच्चा, म भन्दै थिएँ, बच्चा भइसकेपछि नि मान्छे बेसरम पनि हुँदो रहेछ अङ्कल, निर्लज्ज हुँदो रहेछ क्या बच्चा भएपछि।
ओहो।
पहिला पहिला म प्लेनमा चढ्दा त्यो चक्लेट दिँदा अब त्यति राम्री एयर होस्टेसले सर स्विट्स भनेर लिएर आउँदाखेरि म यसो लाजले एउटा टपक्क टिप्थेँ क्या, के भन्थिन् भनेर। मेरो छोरी भएपछि म एक मुठी टिप्न थालेँ, किनभने बच्चालाई चाहिन्छ होइन। अर्को कुरा तपाईँको मान्छे यति कुल हुँदो रहेछ नि बच्चा भएपछि। मेरी छोरीले मलाई चाहिँ मेरो काँधमा चढेर काँधमा उफ्रेर उल्टै मै काँधमा उफार्दैछु, मैसँग झगडा गर्छिन्, मेरै काँधमा उफ्रिँदै मलाई नै गाली गर्छिन्। अर्कोले त्यसो कसैले गरेको भए, नन्दाले त्यसो गरेको भए म के गर्थेँ होला भन्छु कि कहिले, जस्तो प्रकारको मेरो टेम्पर छ होइन।
केही गर्न सक्नुहुन्न।
त्यो छोरी चाहिँ अब त्यो बच्चालाई के गर्ने तपाईँले होइन? फोनमा बोलिरहेको बेलामा जस्तो तपाईँ र म फोनमा कुरा गर्दैछौँ नि, आएर स्वाट फोन खोसेर लगिदिन्छ, गर्ने के हो त त्यसलाई होइन? त्यो यति कुल हुँदो रहेछ मान्छे होइन। अझै यस्ता धेरै कुरा छन्, यो कार्यक्रमै सकिन्छ। त्यो असाधारण रूपमा तिनले मेरो सफ्टवेयरलाई अपडेट गराइदिएकी छिन्
अस्ति मैले यही कार्यक्रमको लागि नन्दाजीलाई फोन गरिरहँदाखेरि पृष्ठभूमिमा तपाईँ र छोरीको चर्को चर्को आवाज आइरहेको थियो।
होइन। ऊ त के हो भने मुकुन्द दाईले, आदरणीय मुकुन्द दाईले भन्नुहुन्थ्यो क्या, मेरा मान्छे भनेका झिँगा जस्ता हुन्, मैसँग झ्याम्मिन्छन् मैलाई टोक्छन् भन्नुहुन्थ्यो क्या मुकुन्द दाईले। मेरो छोरी पनि झ्याम्मिने पनि मैसँग हो, पट्टा खेल्ने पनि मैसँग हो होइन। नन्दा त थर्ड पार्टी हो त्यो होइन। त्यस कारण
भनेपछि छोरी चाहिँ बाउकी।
हो,
ऊ आफै भन्छ, उसलाई तपाईँले सोध्नुभयो कसकी छोरी भनेर सोध्नुभयो भने बाबा छोरी हो भन्छ नि होइन। र यो फेरि स्वाभाविक पनि रहेछ, छोरीहरू अलि बाबा वर्गसँग आकर्षित हुँदा रहेछन्। असाध्यै धेरै यति धेरै यो प्रतिभाशाली छ अङ्कल कि डर लाग्छ कहिलेकाहीँ, म उसको लागि योग्य पिता हो कि होइन, अथवा नन्दा योग्य माता साबित हुन्छ कि हुन्न। हामीले कति ग्रुम गर्न सक्छौँ? पत्थर त हुन्छ नि अङ्कल, तपाईँले तरासेर हिरा बनाएपछि त हिरा हुने हो नि त्यो।
त्यो ग्रुम गर्ने आफ्नो क्यापेसिटी, उसलाई उसको प्रतिभालाई ह्यान्डल गर्न सक्ने र त्यसलाई प्रशोधन गर्न सक्ने क्षमता मसँग छ कि छैन भन्ने चिन्ता चाहिँ मेरो अहिलेको सबभन्दा ठुलो चिन्ता हो छोरीको बारेमा।
अहिले छोरीको प्रतिभा जुन भन्नुभयो नि होइन, जसरी यहाँले छोरीको व्याख्या गर्नुभयो,
हजुर, ऊ 4 वर्ष नपुगी 3 वर्षको उमेरमा मादलको तालमा गाउँथे मेरी छोरी। मेरी छोरीले एकचोटि सुनेर नटिप्ने गीत छैन, एकचोटि सुनेपछि नटिप्ने गीत छैन, त्यस्तो स्मरण शक्ति छ उसको।
दिमाग त ठ्याक्कै बाबाको।
एकचोटि भेटेपछि अर्कोचोटि नचिन्ने मान्छे छैन, त्यस प्रकारको उसको स्मरण शक्ति छ।
भनेपछि छोरीको यो जुन प्रकारको भनौँ न एउटा विलक्षण प्रतिभा छ नि जुन, यो प्रतिभालाई दृष्टिगत गर्दै चाहिँ मेरो छोरी, हाम्रो छोरी भविष्यमा के बनोस् भन्ने जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर, मलाई त्यस्तो लाग्दैन अङ्कल, म थ्री इडियट्स मुभीको फ्यान हो। उसले जे चाहन्छ त्यही बन्छ, मैले भनेर चाहेर बन्ने पनि होइन र मैले चाहनु पनि हुँदैन, त्यो अपराध गर्नु पनि हुँदैन। उसलाई कस्तो हुन्छ भने नि, हामीले बच्चालाई जहिले पनि हामी what to think भनेर सिकाउँदा रहेछौँ क्या अङ्कल, यो सोच यो नसोच, यो गर यो नगर। तर हामी how to think भनेर सिकाउँदा रहेनछौँ क्या। हामीले यो गर भनेर सिकाउने होइन नि, यस्तो लेख भनेर सिकाउने होइन क्या, यसरी लेख भन्ने पो सिकाउने हो त। वक्तृत्व कलामा हामी यस्तो बोल भनेर रटाउँछौँ क्या, होइन क्या, यसरी बोल भनेर चाहिँ टिप्स दिने हो नि त।
बहुत राम्रो। नन्दाजी, तपाईँलाई चाहिँ के बनाउने इच्छा छ छोरीलाई?
हजुर, उहाँले भने जस्तै अब हामीले यस्तो बन भनेर बन्ने त होइन होइन। अब उसको इच्छा के हुन्छ, अब भर्खर 4 वर्ष पुगे, अझै छ नि समय।
ल, स्क्रिनमा चाहिँ नन्दाजीको फोटो छ। अब यसमा चाहिँ रमेशजीले भनिदिनु पर्यो। तपाईँको बारेमा त अघि यति राम्रो व्याख्या उहाँ नन्दाजीले गरिसक्नु भएको छ।
हजुर
अब नन्दाजीकै तस्बिर स्क्रिनमा छ। नन्दाजीलाई आज यहाँ छेउमा होइन कि यहाँ फोटोमा राखिरहँदाखेरि चाहिँ, तस्बिरमा राखिरहँदा कसरी सम्झिनुहुन्छ?
हजुर, यो मेरो लागि बने कि अलि ढिलो भेटिएकी मान्छे हो, अलिक छिटै भेटिनु पर्थ्यो, अलिक पहिल्यै भेटिनु पर्थ्यो,
ए, पहिला भेटेर के हुन्थ्यो?
अनि मेरो जिन्दगी अलि छिटो अलि बढी व्यवस्थित हुन्थ्यो, यतिका समय लाग्ने थिएन।
ए,
उनी आएको कारणले मेरो जीवनले एउटा भनौँ न एउटा कार्यदिशा पायो। हामी राजनीतिक कार्यदिशा भन्छौँ नि पार्टीको, त्यस्तै मेरो जीवनलाई एउटा कार्यदिशा प्राप्त भयो उनको आगमनको कारणले गर्दा। उनको सबैभन्दा राम्रो पक्ष के हो भनेर तपाईँले सोध्नुहुन्छ भने, अब सबै कुरा भन्न थालेँ भने त यहाँ नन्दा पुराणै लाग्छ फेरि, होइन?
सारांशमा, सारांश।
सबभन्दा राम्रो पक्ष चाहिँ के हो त उनको भनेर सोध्नुहुन्छ भने, बडा जिन्दादिली मान्छे हो कि ऊ, फुल अफ लाइफ।
ए,
उसलाई चाहिँ के हुन्छ भने जत्रो ठुलो दुःख चट्याङ्गै परे पनि एकैछिन हो क्या उसको, होइन? उसको चाहिँ आधी घन्टै हुन्छ त्यो, अनि त्यसपछि ऊ फेरि ट्र्याकमा आइहाल्ने हो। मेरो मम्मीलाई मैले सोधेको थिएँ तपाईँलाई बुहारी कस्तो लाग्यो भनेर, मेरो गर्लफ्रेन्ड हुँदाखेरि ऊ, अनि मम्मीले भन्नुभएको थियो कति उज्याली रहेछ भन्नुहुन्थ्यो कि मम्मी, होइन? एकदमै उनी रसिक छिन्, फुल अफ लाइफ छिन्। अनि नारीहरूको चाहिँ के हुन्छ भनेदेखि एउटा समूह स्पेसल हुन्छ क्या अङ्कल उनीहरूको हृदयमा नि। जस्तो अब पहिला पहिला केटीहरूको सलमान खान हुन्थ्यो, अब अहिले रणवीर सिंह को को हुने होला होइन? केटाहरूलाई त यसो झुलाउने हुन् नि त उनीहरूले, समूह स्पेसल त अर्कै हुन्छ उसको ड्रिम बोय त, होइन? त्यो नन्दाजीको त्यो ड्रिम बोय, त्यो समूह स्पेसल म हो, समूह स्पेसल नै म हो।
वाह।
यसलाई मैले धेरै कोणबाट धेरैचोटि परीक्षण पनि गरिसकेको छु, म नै हो।
म एकदमै संसारकै लक्की मान्छे हो के।
रमेशजी पाउनुमा चाहिँ
हजुर, म लक्की। मैले सायद राम्रो कर्म गरेर नै उहाँलाई पाएको जस्तो लाग्छ।
अब
यो श्रीमती भनेको अथवा नारी जो कोही पनि रत्याउने हो क्या अङ्कल, प्रेमले रत्याउने हो।
ए
दुईटा तरिका हुन्छ, कि रत्याउने कि कजाउने हो नि त, होइन? जनावरलाई चाहिँ सदाउने होला, होइन? गोरु आदिलाई सदाउने हो। कतिपयले चाहिँ त्यो श्रीमतीलाई पनि सदाउन खोज्छन् क्या, त्यो सदाउन खोज्दा विस्फोट हुन्छ र घरबार बिग्रिन्छ। यो सदाउने जात होइन, रत्याउने जात हो प्रेमले।
ल, अर्को फोटो यहाँ स्क्रिनमा के छ भनेदेखि चाहिँ मलाई लाग्छ आश्रमका बाल बच्चाका बिचमा दसैँको फोटो होला, टिका लाउनलाई तमतयार भएर बसेका छन्।
यिनीहरू त मेरो लक्ष्य हो होइन। यिनीहरूलाई म चाहिँ मान्छे बनाउन चाहन्छु। मान्छे भन्नाले अब दुईवटा हात दुईवटा खुट्टा टेक्ने होइन, एउटा समाजको लागि सोच्ने एउटा योग्य नागरिक बनाउन चाहन्छु यिनीहरूलाई। यो अब राम्रो पढ्दैछन्, एकदम ट्यालेन्ट छन्।
सबै all of them are toppers, First second third.
ओहो।
School first second यिनीहरू नै हुन्छन् होइन, एकदम राम्रो छ क्या पढाइ।
अच्छा, एउटा मलाई नबुझेको कुरा नि, जस्तो कि यो बच्चाहरू जहाँ बस्छन् त्यो अलग्गै आश्रमको अलग्गै घर हो।
हजुर
अलग्गै घर हो,
हजुर।
ए, तपाईँहरू अलग्गै घरमा बस्नुहुन्छ?
अलग्गै घरमा बस्छु
हाम्रोबाट 20 मिनट लाग्छ बच्चाहरूकोमा जानको लागि।
ए, भनेपछि रमेशजी चाहिँ बढी कता बस्नुहुन्छ?
म, तल बस्छु
कता भन्नाले?
आफ्नो घरमा?
आफ्नो कोठामा।
ए उहाँ त माथि जानुहुन्न, हामी पनि लाँदैनौँ क्या अहिले,
हजुर,
ए
किनभने जो पनि अब हुन्छ नि त आउने मान्छे रमेशजी भन्दाखेरि अब हामीले त एकदमै दुःख गरेर हुर्काएको संस्था हो नि त म र गीता बस्नेतले। अनि मान्छेहरू अब उहाँ जानु भने त हामी ओझेलमा पऱ्यौँ नि त होइन।
ओहो।
अनि उहाँले लाँदै लाँदै पनि कहिलेकाहीँ अब बच्चाहरूलाई अब काउन्सिलिङ गर्नको लागि कहिलेकाहीँ महिना दुई महिनामा।
मेरो भूमिका भनेको जम्मा त्यहाँ गएर कथा सुनाउने र जिके खेलाउने हो, हाजिरी जवाफ खेलाउने अथवा कथा सुनाउने। ती सबै मेरा साला साली हुन्, असाध्यै प्रेम गर्छन्, मलाई भिनाजु भन्छन्।
अनि छोरी चाहिँ?
छोरी जान्छ एकदम उनीहरूसँग एकदम ज्यादा घुलमेल हुन्छ मेरो छोरी।
ए
होस्टल जाने, होस्टल भन्छ उनी।
ए
छोरीले पनि सिकिहाल्यो क्या केही। अब हाम्रोमा कहिलेकाहीँ धेरै खानेकुराहरू हुन्छ नि त, कहिले भयो भने नि मम्मी यो उता संस्थाको बच्चाहरूलाई लैजाऊँ भन्ने क्या, सिकिसक्यो उसले पनि।
अब जस्तै अघि भन्नुभयो कि मासिक 2 लाख रुपियाँ खर्च हुन्छ यी बच्चाको पालन पोषणमा, शिक्षा दीक्षामा, होइन?
हजुर
भनेपछि वर्षमा 24 लाख रुपियाँ यहाँलाई चाहियो चाहियो जहाँबाट पनि, अन्यथा बच्चाहरू भोका हुन्छन्, भोका रहन्छन्, शिक्षाबाट वञ्चित हुन्छन्।
हजुर
ल, आज अब मैले चाहिँ यही अपिल गरेँ, जतिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, अब थाहा पाइहाल्नुभयो बच्चाहरूको खर्च 18 जना बच्चा छन् र 18 जना बच्चाको चाहिँ मासिक 2 लाख रुपियाँको खर्च छ, वार्षिक 24 लाख जति हुन आउँछ। कोही त्यस्तो इच्छुक हुनुहुन्छ, दाताहरू हुनुहुन्छ भनेदेखि चाहिँ कृपया नन्दाजीसँग सम्पर्क राखेर सहयोग गर्न सक्नुहुन्छ। अब हाम्रो अन्तमा एउटा सेगमेन्ट छ, सेगमेन्ट रमेशजीलाई त थाहा छँदैछ।
हजुर, धर्म सङ्कट।
अघि पनि मैले भने उहाँ त बच्चालाई जन्म दिनुभन्दा पहिलादेखि नै आमा, यत्तिका बालबच्चाको आमा हुनुहुन्छ, उहाँलाई धर्म सङ्कटमा नपारौँ यस्तो बेलामा, होइन?
हजुर, नपारौँ। हो हो हो,
हो,
तपाईँलाई नै पारौँ, होइन?
हस्, म त तयार छु। हजुर
यो सेगमेन्ट तपाईँसँगै मात्रै खेल्ने
हस्
हजुर, हस्
है त।
ठिक छ,
हस् हस्
ल, यही बिचमा तपाईँलाई केही बोल्न मन लाग्यो भने बोल्न सक्नुहुन्छ है त नन्दाजी।
हस्,
हस्
ल, सुरु गरौँ।
हुन्छ।
लोक गायकका रूपमा बद्री पङ्गिनी कि कृष्ण कँडेल?
कृष्ण कणेल समाजसेवाका हिसाबले पनि, व्यक्तिगत सम्बन्धका हिसाबले पनि कृष्ण कणेल,
मैले के भने लोक गायकका रूपमा गायन क्षमताका आधारमा।
गायन क्षमताका आधारमा पनि कृष्ण कणेल, किनभने कृष्ण कणेलको छहारीमा धेरै गायकहरूको उत्पादन भएको छ। आफू मात्रै हुर्केको रुखभन्दा छहारी दिने वृक्ष राम्रो नि।
अब निकट भविष्यमा एमालेको महाधिवेशन हुँदैछ पोखरामा, त्यसमा चाहिँ हामीले जानकारी पाएअनुसार अब केपी शर्मा ओली त उठ्नुहुन्छ उठ्नुहुन्छ होइन, ईश्वर पोखरेलले पनि दाबी गर्नुभएको छ अध्यक्ष पदमा।
हजुर हजुर,
ल, अब यहाँले अन्तर्मनबाट बोलिदिनु पर्यो, केपी ओली कि ईश्वर पोखरेल?
यी दुई मध्ये जो भए पनि देशलाई खासै ठुलो फरक पर्नेवाला छैन मेरो विचारमा।
तथापि
यद्यपि म खड्गप्रसाद ओली पराजित भएको देख्न चाहन्छु, आफ्नो उनको व्यवहारका कारणले गर्दा, म नै राज्य हुँ भन्ने चरित्रका कारणले गर्दा, केवल आफ्नो स्वार्थका लागि आफ्नो पार्टी नमिलेको झोकमा दुई दुईचोटि संसद विघटन गरिदिने त्यस्तो उद्दण्ड व्यक्तित्वको कारणले गर्दा र जेनजी आन्दोलनमा भएको नरसंहारको कारणले गर्दा म खड्गप्रसाद ओलीको पराजय देख्न चाहन्छु।
यसै गरी बालेन शाह कि कुलमान घिसिङ?
बालेन शाह,
बालेन शाह। तपाईँको पार्टीका कार्यवाहक सभापति डिपी अर्याल कि उपसभापति स्वर्णिम वाग्ले?
डाक्टर स्वर्णिम वाग्ले।
गृहमन्त्री ओम प्रकाश अर्याल कि जेनजी अगुवा सुदन गुरुङ? यसमा चाहिँ यहाँलाई धर्म।
यो चाहिँ धर्म सङ्कटै हो, यो चाहिँ पक्का धर्म सङ्कट हो।
मसँग नि
ओम प्रकाश दाई पनि असाध्यै विद्वत व्यक्ति हुनुहुन्छ। अहिलेलाई एक्सपेक्टेसनका कारणले ओम प्रकाश अर्याल,
अभिनेता द्वय अनमोल केसी कि समीर भट्ट? यो पनि धर्म सङ्कट।
यो अलि धर्म सङ्कटै हो। यद्यपि अनमोल केसी, उहाँलाई रोज्दा नन्दा खुसी हुन्छन्।
अनमोल केसी श्रीमतीका लागि।
हजुर
ल ठिक छ। अब मलाई लाग्छ यो चाहिँ धर्म सङ्कट हुँदैन होला यहाँलाई।
हजुर,
महेश बस्नेत कि दुर्गा प्रसाई?
काका, मेरो आदरणीय काका हो
यसै गरी हास्य अभिनेता द्वय सीताराम कटेल धुर्मुस कि केदार घिमिरे माग्ने बुढा?
सीताराम कटेल धुर्मुस, झापाली भएको कारणले।
अभिनय क्षमताको आधारमा,
अभिनय क्षमताको आधारमा पनि सीताराम कटेल धुर्मुस अलि धेरैवटा क्यारेक्टर छन् उहाँका। त्यही मेरी भाषामा पनि कति क्यारेक्टर थिए, धुर्मुसको क्यारेक्टर थियो, आइतेको क्यारेक्टर थियो, खड्काजीको क्यारेक्टर थियो, बहुआयामिक हो नि त सीताराम दाई।
जसमध्ये धेरैको क्यारेक्टर चाहिँ यहाँले गर्नुहुन्छ है।
अलिअलि। अरे ओ झुम्री, कहाँ गएर आयुष भन्छु म, आइते मेरो one of the favourite character उहाँको।
यसै गरी कमरेड प्रचण्ड, कमरेड केपी शर्मा ओली र शेरबहादुर देउवा मध्ये एकजनालाई छान्नु पर्यो।
तिनैजनालाई छान्दिनँ। यो देशले असाध्यै धेरै अपेक्षा गरेका तर देशको लागि अभिशाप बनेका पात्र हुन्।
छान्नै पर्यो भने
कुनै हालतमा छान्दिनँ। यी बराबर कुनै पनि कुरामा, चाहे तपाईँ भ्रष्टाचारमा तुलना गर्नुहोस्, चाहे तपाईँ अराजकतामा तुलना गर्नुहोस्, चाहे तपाईँ सत्ता स्वार्थको लागि पार्टीको बलि चढाउने कुरामा, कार्यकर्ताको भावनालाई निमोठ्ने कुरामा, जेमा तुलना गरे पनि कोहीभन्दा कोही कम छैन। यी तिनैजना उस्तै हुन्, दुरुस्तै हुन्। यी तिनजनाको राजनीतिक खरानीबाट मात्रै नवयुगको सुरुवात हुन्छ।
नन्दाजी तपाईँले छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
म त राजनीति त कसैलाई छान्दिनँ।
ए ल रमेशजी, अन्तमा व्यक्तिगत रूपमा रामचन्द्र पौडेल कि ज्ञानेन्द्र शाह?
हजुर हजुर, म गणतन्त्रवादी भएको कारणले रामचन्द्र पौडेल।
एकदमै राम्रो। अब हाम्रो अन्तमा जनचेतनामूलक प्रश्न छ र यो प्रश्न चाहिँ म किनभने यहाँले सर्टिफिकेट घरमा लगिसक्नु भएको छ, यसपटक चाहिँ म नन्दाजीसँग यसको उत्तर लिन चाहन्छु।
हजुर, हो हो हो, हजुर
यो चाहिँ क्यान्सरसँग सम्बन्धित प्रश्न हो र एक प्रकारको जनजागरण, जनतामा चाहिँ अवेरनेस फैलाउने उद्देश्यले चाहिँ यो हामी सधैँ कार्यक्रमको सुरुदेखि यो प्रश्न लिइरहेका छौँ। यसलाई चाहिँ भक्तपुर नाला रोड तासालीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ प्रोभाइड गरेको प्रश्न हो यो। नन्दाजी, क्यान्सर कस्तो प्रकारको रोग हो?
हजुर।
चारवटा अप्सन छन्। 1 भाइरसजन्य रोग, 2 अनियन्त्रित कोशिकाको वृद्धि, नम्बर 3 होइन अझै आउँदैछ पर्खिनु,
अनियन्त्रित कोशिका वृद्धि। ए हजुर।
ब्याक्टेरियाले हुने रोग र 4 केवल वंशानुगत रोग
अनियन्त्रित कोशिकाको वृद्धि।
को वृद्धि। अरे वाह, मैले त अप्सनै दिनु नपाइकन सब उत्तर दिनुभयो
हजुर।
हजुर,
र यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ। ल, क्यान्सर अवेरनेस हिरो नन्दाजीलाई।
ल
Thank you.
ल, यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो एउटा उपहार पनि छ यहाँलाई।
हस्, thank you.
ल, रमेशजीलाई पनि छ
हजुर, यो मेरो भागको उपहार पनि यतै हस्तान्तरण गर्दै गर्दा
ए
यो एउटै घरमा जाने।
एउटै घरमा जाने हो यो।
यहीँ राखौँ, यहीँ राखौँ, यहीँ राखौँ खै।
त्यसै गरी गमला घर, यो हाम्रो स्टुडियोमा चाहिँ धेरैवटा प्लान्टहरू सजिएका छन् र उद्देश्य एउटै हो कि हरेकले आफ्नो घरमा एउटा प्लान्ट चाहिँ रोप्नुपर्छ भन्ने एउटा भावना हो।
हजुर
यसमा हामीलाई गमला घरले यसमा सहकार्य गरेको छ र यो गमला घर चाहिँ युएन पार्कमा छ।
हजुर,
एउटा प्लान्ट यहाँलाई
thank you.
रमेशजीलाई पनि छ यो।
हुन्छ, ल
यहीँ राखौँ, अहिले यहीँ राखिदिउँ तल। ल,
ल, हामीले कार्यक्रमको सुरुदेखि नै यो सप्तऋषि आयुर्वेदलाई जोड्दै आएका छौँ। श्रीकेश तेल, रमेशजीले त दुई पटक लगी पनि सक्नुभएको छ होला।
हो हो,
श्रीकेश तेल हो। यो तेलको बारेमा मान्यता के छ भनेदेखि यसले कपाल झर्न दिँदैन र झरेकोलाई उमार्छ भन्ने छ।
हजुर
यो नन्दाजीलाई,
thank you.
यो रमेशजीलाई।
हजुर, त्यो पनि उतै।
यहीँ
ल
यसै गरी यो तेल सँगसँगै यसपटकदेखि थपिएको छ श्री पिना। पिना हुन्छ नि गाउँघरतिर,
हजुर हजुर, तोरीको।
तोरीको
हो त्यो पिना, एकदम पिनालाई चाहिँ केही केमिकल नराखिकन प्याकिङ गरिएको छ र सेम्पूको ठाउँमा जस्तै त्यो तेल लगाइसकेपछि चाहिँ जब पखाल्नुहुन्छ नि यो पिना लगाएर 15 मिनट राख्नुभयो भनेदेखि एकदमै प्राकृतिक कपाल हुन्छ भन्ने छ।
हजुर हजुर,
यो दुईवटा तपाईँलाई ल
मैले बाल्यकालमा धेरै नुहाएँ यसले।
पिनाले।
हजुर,
ल, यो चाहिँ अब प्याकिङमा आएको छ।
हजुर,
thank you.
यसै गरी येलो हर्बल प्रोडक्ट, यो पनि हामीसँग विगत केही समयदेखि जोडिएको छ। यो सौन्दर्य सामग्री हो र विशेष गरी दुवैजनालाई छ यो।
हुन्छ,
र यो चाहिँ कोरियन प्रोडक्ट हो।
के हो त्यो?
यो सौन्दर्य सम्बन्धी कस्मेटिक आइटमहरू यो येलो हर्बल लिनुहोस्।
ए हजुर,
रमेशजीको पनि छ, रमेशजीको पनि यहाँलाई दिउँ कि रमेशजीले लिनुहुन्छ, लिनुहोस्।
thank you. दिनुहोस् यतै।
यसै गरी हामी केही सातादेखि चाहिँ एउटा नयाँ ब्रान्डसँग जोडिएका छौँ, डमार। र तपाईँहरू पनि यदि कोही आफ्नो यो यसको ब्रान्डको चाहिँ आउटलेट राख्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। र यसको चाहिँ मेन सोरुम चाहिँ न्यु रोडमा रहेको छ, यहाँहरू भिजिट गर्न सक्नुहुन्छ। र डमारको तर्फबाट यो यहाँहरूलाई,
thank you.
धन्यवाद।
यो रमेशजीलाई पनि मिलाइदिनुहोस्।
हजुर, तिमीले लियो।
र यो तपाईँहरूको साइजमा भए मिलेन भने हामीलाई भन्नु होला, हामी यसलाई रिटर्न गरेर फेरि तपाईँहरूकै साइजमा पनि ल्याइदिन्छौँ।
हजुर
ल, अब अन्तमा नन्दाजी केही भन्नु, मलाई यो सोमा चाहिँ यो बोल्न मन थियो, यो चिज उठ्दै उठेन भन्ने छ भने प्लेटफर्म तपाईँको।
हजुर हजुर, हामीलाई जतिले माया गरिराख्नु भएको छ मेरो बच्चाहरूलाई, हामी सबैजनालाई होइन, यो माया चाहिँ नघटाइदिनु होला र हजुरहरू आएर हाम्रो संस्था भिजिट गरिदिनु होला।
किनभने सपोर्ट भन्दा पनि सुरुमा भिजिट गऱ्यो भने आफूलाई मन पर्यो भने मात्रै सपोर्ट गर्ने हो क्या। जुनसुकै संस्थामा पनि पहिला आफू हेर्नुपर्छ भन्ने लाग्छ। तपाईँहरूकै हो, हामी त एउटा गोठालो हो होइन। सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, आएर हाम्रा कमजोरीहरू बताइदिनु होला। किनभने कति कुराहरू त अब आँखाले पनि थाहा हुन्छ होइन। तपाईँहरूले भन्दाखेरि अझै हामी अझै राम्रो काम गर्न सक्छौँ भन्ने लाग्छ।
तपाईँको यो अभियानमा अब हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट हामीले कार्यक्रमको सुरुमा पहिलोपटक होला रमेशजीलाई बोलाउँदाखेरि चाहिँ एकदमै धेरै दर्शकहरूले हेरिदिनु भएको थियो, त्यसबाट केही आय आर्जन पनि भएको थियो।
हजुर
त्यतिखेरदेखि नै म तपाईँको आश्रमलाई, त्यसो त बिचमा हाम्रो यो बारदली परिवारबाट पनि त्यहाँ आश्रमलाई केही हामीले सहयोग पुऱ्याएका थियौँ र आज यहाँ तपाईँहरू आइरहँदाखेरि तपाईँले यो भनिरहँदाखेरि चाहिँ हामीलाई पनि केही सहयोग गर्न मन लाग्यो र यो 21,000 रुपियाँ तपाईँको बाल बच्चाका लागि यतिखेर जे आवश्यकता छ यसले त्यसमा यो रकम समावेश गरिदिनु होला, लिनुहोस्।
हजुर, thank you so much uncle.
Rameshji, अब पटाक्षेप त तपाईँबाटै गर्नुपर्छ, हेर्नुहोस् होइन। अब धेरै कुरा भनिसक्नु भएको छ। मैले सुरुमै भनेको थिएँ नि तपाईँलाई, मैले सुरुमा चिनेको भनेको चाहिँ एउटा कुशल गायकका रूपमा होइन।
हो
त्यो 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 इन्द्रेणी भन्ने कार्यक्रम वास्तवमा भन्ने हो भने नि तपाईँका कारण हेर्थेँ मैले होइन, त्यति मलाई मन पर्थ्यो क्या तपाईँको
हो, होइन त्यो आफैमा एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। त्यसले म जस्ता धेरै प्रतिभाहरूलाई अगाडि ल्यायो।
हो। अनि आज अब जाने बेलामा यतिका गरमागरम कुराहरू भए, जाने बेलामा अब मैले भने नि तपाईँलाई गायकको रूपमा हेर्थेँ भनेपछि अब एकजना गायक आइसकेपछि अब केही जाने बेलामा एउटा साङ्गीतिक वातावरण भइदियो भने दर्शकहरूलाई पनि अलिकति रमाइलो हुन्छ।
हे बोलाउँदा नि नबोली हिँड्ने, रवि दाईको मान्छेलाई नचिन्ने, घन्टी टिनी निनी, ए घन्टी टिनी निनी, ए घन्टी टिनी निनी, नाच फिनी निनी, नाच फिनी निनी। धन्यवाद।
यो त पार्टीको प्रचार भयो नि त।
पार्टीको सहप्रवक्ताले पार्टीको प्रचार गर्नु धर्म होइन र।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद sir.
Thank you, thank you.
नन्दाजीलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ अलिक लामो भयो, तथापि मलाई चाहिँ साह्रै मन पर्यो। अब यहाँलाई के कस्तो लाग्छ त्यो त प्रतिक्रिया दिनुहुन्छ नै, प्रतिक्रिया दिनु भने नबिर्सिनु होला। हस्, आगामी साता अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भने हेर्दै रहनुहोला। बारदरी परिवारलाई विशेष धन्यवाद, हामीलाई अविरल रूपमा लोकेसन प्रोभाइड गराइदिनु भएको छ। यसै गरी आगामी दिनमा पनि यो सहयोग बरकरार रहोस् यही अपेक्षा गर्दछौँ बारदरी परिवारसँग। धेरै धेरै धन्यवाद बारदरी परिवारलाई। हवस् त, सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.